अब यो टङ्गालो है, यो मह काढ्नको लागि यो टङ्गालो छ। यस्तो छ है, हँसियामा बाँधेर यसरी गराइएको छ यो टङ्गालो। ल यो पराङ होइन भाइ, यो पराङ हो, अरू पनि निक्लिँदैछ, पराङ धेरै छ।
पराङ यहाँबाट हालेपछि
यो झापा हो है, मह हालेर तल झार्ने त्यो पराङ भयो। त्यहाँभित्र के छ?
त्यहीमा सुथरी छ हजुर।
ए सुथरी, सुथरी भनेको यो पराङ बाँध्ने रसी कि
ल ल हेर्नुहोस्, अहिले यहाँका यति काटे यताका बाँकी छन्।
सुथरी पनि हेरौँ है त हामीले। भाइले सुथरी देखाउँदै हुनुहुन्छ।
सुथरी हुन्छ। यो भनेको यो सेफ्टी हो।
ए यो त भइहाल्यो, यो त मह काट्दाखेरि सेफ्टी, यो मौरीको मह काट्दाखेरि पनि लगाइन्छ यो।
यो सेफ्टी यसरी है, यसरी खोप्प लगाउँदाखेरि यसरी यिनीहरू भनेको सुथरीहरू छन् सबै
यो चाहिँ हाम्रो यो टिम हो। ए यी सुथरीहरू हुन् है, पराङ सुथरी
पराई सुथरीहरू।
चाहिने सामानहरू हुन् है।
सेफ्टीको लागि ग्लोभ्स पनि छ, चेक गर्न सकिन्छ।
ए ग्लोभ्सहरू पनि रहेछ अहिले। ए सुथरी त्यो है मेन।
यो तल मलाई तल माथि गराउने।
पहिला उसकै हुन्थ्यो के अरे होइन, बाँसकै हुन्थ्यो पहिला, अहिले अब
हजुर, बाँस निङ्लाकै हुन्थ्यो।
अहिले त यो पराङ पनि प्लास्टिककै आएर रहेछ होइन।
हजुर हजुर।
यो पनि पहिला बाँसैको बुनिन्थ्यो, अहिले आएर रहेछ।
प्लास्टिक
ल यसरी हनी हन्टिङको लागि यसरी झर्ने काम भएको छ है।
हाम्रो घरमा टोली कतिखेर आउने नि त बल्ल।
यसरी बाँधेर रसी अब त्यसरी झर्ने है। यो निलुवामा आज मौरीको मह काट्ने कार्यक्रम हुँदैछ। हनी हन्टिङ पनि भन्छन्, हन्टिङ त अलि नभन्न पर्ने होइन सर? यो शब्द चयन अलि भएन हन्टिङ। यहाँ खाना खाने काम हुँदैछ, यो उसको लागि
ठिकै हो सर, हनी हन्टिङ
हो सिकार त्यो बाटो।
मह सिकार हो, मौरी सिकार होइन, महको सिकार भन्नु।
अब अर्को
यो फेरि अब के हो भन्नुपर्छ
हजुर, मह काट्न जाने भने हालेर आउनु होला भनेको थियो अब हाल्नु।
हो, त्यही त मह सिकार।
महको मह काट्ने, महको सिकार यस्तो छ है यहाँ ढिक।
आगो लाउनु
ल यो यहाँ मह हनी हन्टिङ भन्ने चलन छ, महको सङ्कलन अथवा मह काट्ने, कसैले महको सिकार पनि भन्छन्।
ठाउँ रहेछ त्यो।
ल यसरी एकजना यहाँ यसरी पराङलाई तलैसम्म बिछाइएको छ है। त्यहाँ मौरीका घारहरू छन्, ती काला काला भिरमौरीका गोलाहरू हुन्। माथि एकजना मान्छे अहिले झरिराखेका छन्, त्यो मौरीलाई चाका काट्ने त्यो लौरामा आँसी बाँधेर सुथरी लिएर अझ तलबाट देखिँदैछ है राम्रो। यस्तो छ त्यो कन्टार भिरमा यसरी। ल यसरी पराङबाट अहिले झर्ने काम भइराखेको छ है।
अझै त्यसले त स्याउलाको ल होइन, आगो पुत्ताउन
ल देखियो छ, कहाँथिम देखिएको छ
अझ मिल्यो मिलेन भने बल्ल हेर्न गएको, अब फेरि माथि जान्छ यो मान्छे।
अहिले
ठोसो त पसेन नि।
यस्तो छ। ल अहिले मह काट्ने काम भइराखेको छ है।
माथि नै रहेछ र।
ल त्यहाँ एकजनाले
अड्कल गर्दैछ, अड्कल गर्दैछन् सर, कहाँ पुग्छ पुग्दैन भनेर।
फेरि पराङमा झुडिएर उनले अब काट्ने काम हुन्छ एकैछिनमा, झापा आएपछि बल्ल।
अब झापा ल्याएर गएपछि बल्ल।
यस्तो छ है, त्यहाँ भिरालेहरू है, यो त्यस्तो पराङमा चढ्नेलाई भिराले भन्छ।
बोतल पठा भनौँ न कसैलाई मुताएर
भिरालेहरूले यसरी पराङलाई ट्याक्क मौरीको घार मुनि ल्याएर यसरी अहिले यसरी बसिराख्नु, त्यहाँ त्यस्तोमा बसिराख्नु अहिले।
सबै रित्ता पोला त्यो अरू पोला घार त सबै तल थिए क्या।
अब केही क्षणपछि मह काट्ने काम हुन्छ।
बोतलभरि मुतेर तल त कतै छ नि त, पोलै छ होइन,
ल मह काट्न सुरु भयो है।
धेरै जसो साइड
ल त्यसरी त्यो आगो लगाएको मौरीलाई उडाउन हो। अब यसरी यो निलुवाको पहरामा, के पहरा भन्छ चिन्तामणि सर यसलाई?
कोही पोखरी यो निलुवाको मौरी भिर हो।
यो निलुवाको मौरी बिरो है। त्यहाँ भिरालेहरूले पराङको सहायताले अब म पहिलोचोटि धुवाँ लाउने काम भएको छ अहिले।
अहिले धुवाँ लाउने काम
म जुम गरेर पनि देखाएँ यसलाई। एकदमै साहसिक काम हो यस्तो ठाउँमा यसरी अब यो धुवाको
पल्लो त्यो पल्लो ठुलो लाइन लगाए,
गन्धले अब यो मौरी जति सबै उड्छन्,
कोही उठ्छन् कोही साइड लाउँछन्, साइड लाउँछन्।
साइड लाउँछन्। अब त्यति यसरी मह काट्नेलाई भिराले भन्छन् है।
बनाउनु न त गरेछ
यो पराङ हो, यो देखिएको पराङ हो है, प्रष्ट देखिएको छ।
हजुर, टोक्दैन टोक्दैन पिरै नगर्नु।
ल माथि
मौरी त आउने भयो क्या, उहाँबाट उडेको
यति माथिबाट पराङलाई झुडाएर फेरि भिरालेको पराङबाट अब झापा फाल्छन् है।
यहीँ
झापा भनेको महलाई माथि लाने, मह राख्ने भाँडा हो।
सर क्या त्यो
ल मौरी कराएको यहाँ सुनिएको छ, गुनुन गराएको छ, कराएछन् त्यो।
यसलाई नि त
पोलो खस्यो,
ल ल यो रित्ता पोला जति फाले खान है। अब यो पुराना पोला होला, रित्ता पोला फाले खान।
रित्ता पोला खसिरहेको,
एउटा अलि माथितिर बसिरहने एकजना हो माथि छन्, ती त्यहाँ छन् है।
ओ ठुलै खस्यो रित्ता पोलो।
यिनीहरू भिरालेहरू हुन्। भिरालेहरू यसो पराङमा झुडिएर यो अत्यन्तै साहसिक छ यो है, यो हनी हन्टिङ, मौरीको मह काट्ने। ल अब मौरी जति साइड लाए, अब यहाँ मौरी मह काट्ने काम हुन्छ, त्यो पनि म देखाउँछु है त। यो माथि जुन धुवाँ पुत्तायो त्यहाँबाट सुरु गरिएको छ यो पराङ लाउन। अहिले यो मौरी मह यो फालेको, यो रित्ता पोला फालेका हुन्।
त्यो कुचो छ, त्यो कुचो,
यसरी माथि पहराबाट ए भिरालेहरू यो यस्तो पहरामा झुडिएका मान्छे नै हुन् है।
त्यो खिल त्यो खस्यौरा नगाडी भए मलाई यहाँ मजाले टोक्दो रहेछ।
ए तलतिर भिरालेले
ठुलो अरियल जत्रो हुँदो रहेछ त, धेरै बडो के
अरियल त
अहिले दुईजना एकै ठाउँमा आए।
कस्तो रहेछ आएर पठाउँछन्। त्यो छोरा पोलो हो, त्यो छोरा पोलो हो। त्यसमा मह रहेछ।
ल यसरी मौरीको छोरा यसरी ल अनि यो ठाउँमा काटेर झुडाउँदै
त्यो छोरा पोलो, छोरा पोलो हो क्या, किरा पोलो को किरा पोलो हो। गयो
खसो।
खसालो एउटा त
छोत्रो पोलो खसेको
ल कहाँ पुग्यो?
त्यो छोत्रो पोलो
पुरै छ त रहेछ।
त्यो त माथि नै पुऱ्याए।
त्यो त पुरै माथि ऊ
ल यो तरिकाले लान्छन् है।
होइन, सुरुमा त यस्तै यो थोत्रो पोलो, त्यहाँपछि कुट पोलो, कुट
ल फेरि अर्को पोलो पठाए, छोरो पोलो भन्छ यसलाई। अहिले त्यहाँ
एक वारी यता पारी आउनु त
ए छोरो पोलो है यो पठाए। अब तलतिर त्यो आगो लाउने त्यहाँ मौरी धपाउन, त्यसलाई के भन्छ अरे?
यी कहाँ यहाँ त्यो मकाननिदेखि पारिपट्टि मौरी
कहिले त
कोइलेटो, कोइलेटो भन्छ त्यसलाई।
ए उहीँ उता हुनुहुन्छ।
कोइलेटोले आगो लासी त्यहाँ धुवाँ धुवाँ हुने हो, धुवाँ छिटो जान्छ। माथि पुग्यो त्यो,
तल छन्, तल आएर झन् नजिक पर्छ।
यस्तो छ।
यही
ल माथिबाट यसरी मह हाल्नको लागि झापा झारिएको छ है, यसमा मह हालेर लाने है।
झापा
यो झापा भन्छ यसलाई है। सुथरीको सहायताले अब भिरालेसम्म यो आउँछ। भिरालेले कोइलाटोको प्रयोग गरेर मौरी धपाएका छन् धुवाँ लाएर। अब ती ट्याक्क अब भिराले थिम आयो। अब यहाँ कसरी मह काटिन्छ अब यो कुरो हामी हेर्छौँ। अलि तलतिर छ, भिरालेले त्यो उसको सहायताले तानिहाल्छन् त्यसलाई। उनीहरूले त मौरी काट्ने छ, त्यसको सहायताले तान्छ नि। यस्तो पहरामा तान्न लाग्यो।
यो डोरी त त्यहीँ परा बानी जस्तो देखिन्छ त। परा बानी त्यो भर्याङ के
ल ताने,
माथिबाट आएको छ, त्यहाँ लर बिचमा भनेको
ताने है, त्यो ताने। ल ल ल तल झरेको थियो, माथिरै लाग्यो ती। ल अब यहाँ मह हाल्न सुरु हुन्छ है। भिराले पऱ्याङमा छन्। अब यो पहरामा मह छ, किरे पोलाहरू अरू माथि लैसके, पुराना पोलाहरू झारिसके।
केही बार देखिएर त यहाँ।
अब मह भएको पोलाबाट मह काट्ने काम हुँदैछ। यो झापामा राखेर फेरि सुथरीको सहायताले यसलाई माथि नै पठाइन्छ। यो तरिकाले है।
पुग्न सक्ने जति मात्रै चाहिँ
यस्तो तरिकाले मह हानिराखेका छन् ल भिरालेले।
धेरै डोकाभरि हाल्दैनन्।
त्यहाँ एउटा लामो लौरामा आँसीलाई त्यहीँ उ गरेर, सानो आँसी छ, त्यो आँसीबाट महहरू काटेर झापामा राखिन्छ। यस्तो मेहनत गरियो नि। ल मह गयो है, यहाँबाट मह शुद्ध मह माथि गयो।
ल म गयो, शुद्ध म गयो।
अब यो झापा हो यो है।
300।
सुथरीले पिङखेले गर्छ, सुथरीको सहायताले यसरी माथि लगाउने। माथि फेरि तान्ने मान्छेहरू छन्। सुथरी तान्नेलाई सुथरे भनिन्छ होला निश्चय। सुथरेहरूले यो सुथरी तान्दै मह हल्लिँदै गएछ भिरमौरीको मह माथि। अब चिन्तामणि सरले कुइनाबाट मह चुहेन्जेल खाने, धारा लाउनेहरू खुवाउने, लान नपाइने भन्नु, लान किनेर त पाइएला, धेरै आए त्यही नै आज पाइन्न होला, भोलितिर
धारा लाउनेहरू खुवाउने हो पाइन्छ, आजै खाने हो सर।
खान त आजै पाइएला लान।
लान त भोलि।
ल यी गयो है, तल माथि गयो।
अब झपाझप आउँछ, डोको आउँदै डोको भर्दै पठाउँदै हो।
ल अब यही तरिकाले अब झपाझप मह माथि जान्छ।
हजुर ल नि त्यो खिच भनेको त्यही बेला सुत्न जानुपर्ने
ल फेरि काट्ने काम फेरि भएछ है, फेरि आयो है। फेरि झापामा मह हालिराखेका छन् बिरालेहरूले।
होइन। उहाँले खिचेर देखाउँछु,
ल
हालिसकेँ, काटेर डोको अडाउने
काट्दैछन्, काटिराखेका छन्।
यसरी भित्रै डोको थापेर
भइसक्यो। होइन अडाउने रखेको छैन, अहिले त वेट छ है।
ल ल ल गयो।
पुरै होइन
हेर्नु न वेट भएपछि कति नाच्छ है, अघि नाच्दैन थियो।
ल हल्लिँदै नाच्दै गएछ।
नाच्दै नाच्दै गयो।
त्यही त भनेको रे मैले, भगवान् भन्ने नि देखिन्थ्यो हो नि, मान्छेले त्यो भगवान्लाई नि जित्छ
ल यस्तो तरिकाले तान्दै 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 ल ए माथि तान्ने छन् है, सुथरीहरू छन्, सुथरीहरूले
नदेखिने भगवान् बनाएको त्यही भएर त।
के खस्यो
सुथरी तान्ने काम गर्छन्।
अड्कियो।
ल ल ल यस्तो तरिकाले गयो है। ल
नि त
यति छिटो छिटो भएको छ है। यसरी सुथरीबाट आयो।
यो वेट नभएको चाहिँ त्यसरी सुरु आउँछ है।
ल ट्याक्कै भिराले थिम आयो।
झापा, मह राख्ने भाँडोलाई झापा। अनि यति छिटो काट्ने रहेछन्।
मैले घर भएको घाँस काट्न सकिनँ।
ए ढुक्कै बसेर काट्यो।
काट्नु
के बसे खान्छ
चैतको 17 गते काटेको भरेसम्म भोलि पर्सितिर काट्नु पर्ला।
कहाँ छ त्यहीँ बजारमै त्यहीँ बसे खान्छ।
मजाले कति खुवाउँछु, वर्षको 10-12 किलो त खुवाउँछु नि।
ए अहिले डोका त लड्छ नि त।
फेरि ल
ल भन्छ कति 4-5 किलो हाल्छ, तान्नै सकिन्न भन्थ्यो जङ्गल। अहिलेसित 4 रोका ल होइन,
फेरि ल
चार
यसरी नचाउँदै नचाउँदै यसरी
चार लग्यो तिन लग्यो
4
चारलाई चार पाँच ल यसरी नाच्दै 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 ठ्याक्कै माथि जान्छ। अब यो काट्ने तरिका यो, अब माथि प्रशोधनका तरिका, माथि कसरी सङ्कलन हुन्छ त्यो कुराहरू
त्यहाँनिर
सकिएन।
देखाउँला है त।
निकालेर जम्मा गर्ने भैँसीले घाँस खाएर पावर निकाल्छ नि, हो त्यही
ल माथि तलबाट आएको मौरीको चाकाहरू, मौरीको मह यहाँ यसरी प्रशोधन गरिएको छ है त।
हो त्यस्तै
ए यो
यिनी त माउन हुन्छ।
चाकाहरू मौरीसितै आयो होला होइन, यस्ता छन् मौरी।
उड्न सक्ने माउन यहाँ टाँसिएर बसेर बर्बाद भए।
ल यति मौरी छन् है, यहाँ प्रशोधन हुने काम भइराखेको छ।
म देखेँ त्यहीँ गएँ डुबे यति।
ल यो गोलासित चाकासँगै आएको।
यिनीहरू सिधा
ल यसरी प्रशोधन गर्ने काम। ल अब यसरी तलबाट म सुथरीबाट तानेर, सुथरेहरू हो है उहाँहरू, सुथरी तान्नेलाई सुथरे भनिन्छ। सुथरेहरूले मसितको झापालाई यसरी तान्नको लागि तयार हुनुहुन्छ। तल भरेर यहाँ माथि पठाइदिन्छन् है त, अनि उहाँहरूले तान्नुहुन्छ।
शक्तिको यहाँ त धेरै रहेछ क्या।
ल यसरी तान्ने काम भएको छ है। अब तलबाटै सुथरी झापालाई सुथरीको सहयोगले यसरी सुथारेहरूले तान्ने काम भएको छ।
मेलमलाई गर्ने बेला नि म लगाएर गर्नु ल त सबै सफा हुन्छ।
यो तल ए रित्तै है त,
एउटा केटा मान्छे बुढीमा क्या खुब जिस्का,
यसरी तल पठाइँदैछ है यो झापालाई। सुथरेहरूले यसरी तल पठाउने काम भएको छ है। अब यसमा मौरीको मोह भरिएर आउँछ
त्यसलाई लखर्नु झन् त लखरेर ढोक्नु चाहिँ
यसरी। ओ उहाँ एउटा छ है।
म त धेरै यहाँ
गीत आयो होला नि।
ल यसरी छान्ने काम भएको छ है।
उकेल्ने उकेल्ने उकेल्ने
यो थुन्सेमा गएर यसरी छ, त्यहाँ मौरी धपाएर गरिन्छ।
हाम्रोमा 3 पाटीसम्म उकेल्टो, 3 पाटी 4 पाटीसम्म।
अब तल मह काटेर उ गरेर यहाँ फाल्छन् अनि तान्ने काम हुन्छ, त्यो पनि देखाउँछु। ल अब झापालाई तान्नको लागि सुथरेहरूले सुथरी तान्ने काम भएछ यसरी।
मलाई
हाम्रो बाबुरामजी पनि कसिनो है। ल अब मौरीको मह कतिको आउँछ है।
कति आउँछ है अब।
अब हामी प्रतीक्षारत छौँ।
अहिलेसम्म खासै आएन।
टोकेर चाहिँ रेत भएको
त्यो आउन दिनु, यहाँ आउनु दिनु न।
गइहाल्छ, आयो ल।
अहिले पनि म खासै आएन, हेर्दै थाहा भयो।
त्यति हल्का छ।
यसरी आयो है,
यिनले झाप झाप खायो अहिले।
खाइसकेपछि पुरै खोर्छ।
यसरी आयो है।
यहाँ त ढिलो भइसक्यो हो, यो त चैतको अन्तिममा काटिसक्नु भइसक्यो त।
ए अलिअलि छ, खासै छैन,
ल हेर या त्यो उतै उतै पठाइदिनु, पठाउनु पठाउनु उतै पठाउनु।
के गर्ने यसलाई पठाउने हो?
यसरी छ है।
अलिक पठाउनु।
ल फेरि तान्ने काम भयो सुथरेबाट। आयो।
गरी इन्द्रले त हिजै हो गयो 4 मन लहर गएको। गरी इन्द्रले त हिजै लगेको 4 मन।
ल यसरी आएको है।
त्यो अझै केटाहरू आएर रहेछन् म कान्ने हिजो लहर गयो।
यसमा अलि रहेछ
जस म काट्न त सफल भइयो, तर म चाहिँ
यस्तो छ।
राति रिमाले अनि है यही बाटो आउलान् गएर कान्छा अनि।
ल आयो है, ल आयो।
यसरी बाल्टीमा खनाएर यता प्रशोधन गरिन्छ। यता हेर्नेहरू हुनुहुन्छ।
यस्तो छ।
हुर्रिनुहोस् त्यो त मौरी घोप्टिनुहोस्, हल्लाउनुहोस्।
मौरी यहाँ घोप यसोमा।
ल यसरी मौरीको मह काट्ने कुरा भयो है, भयो।
ए आइसक्नु
यति गर्दै आजको यो गल्कोट नगरपालिका वार्ड नम्बर ४ निलुवाको मौर भिरमा मह काट्ने, मह त्यति राम्रो त छैन तैपनि आइरहेको छ। यति भन्दै म आजको भिडियो यहीँ अन्त गर्दछु।
प्रस्तुतिबाट।
हस् त, धन्यवाद, नमस्कार।